अमेरिकामा कार्यरत नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता प्रकरणमा पक्राउ परेका उनका पति नरेश भट्टलाई अमेरिकी अदालतले धरौटीमा रिहा गर्न अस्वीकार गरेको छ। बेपत्ता ममताको हत्याको आशंकामा हिरासतमा रहेका भट्टलाई जमानतमा रिहा गर्ने वा हिरासतमा राख्ने भन्ने बारे सोमबार दोस्रो पटक सुनवाई भएको थियो। प्रहरीले नरेशले ममताको हत्या गरेर शव लुकाएको शंका गरे पनि हत्याको अभियोग लगाएको थिएन। त्यसैले कतै उनी जमानतमा रिहा हुन सक्ने सम्भावना देखिएको थियो। तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्रै गरेनन्, उनी समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाएको अमेरिकामा रहेका पत्रकार गुणराज लुइटेलले जानकारी दिएका छन्। अदालतले उनी भाग्न सक्ने सम्भावना समेत रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गरेको छ। सोमबारको अदालतको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि लम्बिएको छ। उनी अब अक्टोबर 24 सम्म प्रहरी हिरासतमा रहनेछन्। अझै प्रहरीले उनीमाथि सिधै हत्याको अभियोग भने लगाएको छैन। ममताको मृत्युको घोषणा पनि गरेको छैन। तर अदालतमा पेश गरेका कागजपत्रहरूमा सरकारी पक्षले भट्टको घरमा शव घिसारिएको र ठूलो मात्रामा रगत देखिएको प्रमाण फेला पारेको दावी भने गरिएको छ। कागजातमा मनासस पार्क प्रहरी अधिकारी सी भेल्चुराले प्रहरीले ठूलो मात्रामा डिजिटल र फरेन्सिक प्रमाण फेला पारेको र नरेश भट्टले ममता काफ्ले भट्टको हत्या गरी त्यसलाई लुकाउन खोजेको लेखेका छन्। घरभित्र शव रहेको र त्यसलाई घरबाट बाहिर घिसारेको प्रमाण थियो, प्रहरी अधिकारीले अदालतमा पेश गरेको प्रमाणमा उल्लेख गरिएको छ। शुक्रबार प्रिन्स विलियम अदालतमा अभियोजनहरूले प्रमाणहरू पेश गरेका थिए। त्यसमा बाथ टबमा ठूलो मात्रामा रगतको दाग जस्तो देखिएको बताएका थिए। कार्पेटमा रगतको दागहरू रहेको र कोठामा फेला परेका फरेन्सिक प्रमाणको आधारमा मास्टर बेडरुमबाट बाथ टबसम्म शव लगेको हुन सक्ने बताएको थियो। भट्टको घर अस्तव्यस्त अवस्थामा फेला परेको थियो। शयन कक्ष र त्यससँग जोडिएको बाथरुममा रगतको प्रमाण देखिएको थियो। ती रगतका दागहरू ममता भट्टकै हो कि होइन भन्ने पुष्टि गर्न उनीहरू अझै परीक्षणमा रहेको देखियो। यस्तै ममता काफ्ले बेपत्ताको घटना हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर सर्च गरेको खुलासा भएको छ। नरेशले आफ्नो कामको कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगल गरेको पत्ता लागेको अभियोजकले सोमबार अदालतमा बताएका छन्। प्रिन्स विलियम काउन्टीका अभियोजक सारा सामीले मास्टर बेडरुम र बाथरुममा भेटिएको रगतको मात्राले ममता काफ्लेलाई जीवित नहुने गरी चोटपटक लागेको संकेत गर्ने अदालत समक्ष बताएकी छिन्। यस मामलाका प्रत्येक संकेतले ममता अब जीवित नभएको देखिएको र शव बिना नै नरेश विरुद्ध हत्याको आरोप लगाउन सकिने अभियोजकको भनाइ छ। अभियोजन पक्ष र नरेशका पक्षका वकिलबीच सोमबार श्रीमती बेपत्ता भएका बेला कसरी शव लुकाएको अभियोग लगाइयो भन्ने बारे बहस केन्द्रित भएको थियो। तीव्र जनआक्रोशले उचित प्रमाण बिना मुद्दा अगाडि बढाएको नरेश पक्षका वकिलले तर्क गरेका छन्। यो अभियोग लगाउनका लागि मृत शरीर हुनु आवश्यक भएको तर अहिलेसम्म भएको प्रमाण केवल रगत मात्र भएको उल्लेख गर्दै नरेश भट्टका पक्षका वकिल शाले वेन अब्राहमले संचार माध्यमको ठूलो उन्माद भएका कारण पक्राउ गरिएको तथा मनासस पार्क प्रहरी प्रमुख केही गर्न दबावमा आएको अदालत समक्ष बताएका थिए। अभियोजकले नरेश भट्ट विरुद्धको प्रमाण पर्याप्त रहेको भन्दै थप अभियोगहरू आउन लागेको बताएका छन्। अभियोजक सारा सामीले रगतको मात्रा र सेक्रेट सर्भिसले उपलब्ध गराएको इन्टरनेट खोज इतिहासलाई जोड दिएकी थिइन्। घरमा भेटिएको रगत ममताकै भएको पुष्टि भएको छैन। नरेशका वकिलले नरेश भट्टको भाग्ने कुनै योजना नरहेको दावी गरेका छन्। उनले हालै आफ्नो टेस्ला बेचेका थिए भने घर बेच्न दुई सम्भावित क्रेतासँग कुरा गरेका थिए, तर गाडी बिक्री र घर बेच्ने प्रयास परिवारका लागि पैसा उपलब्ध गराउनका लागि मात्रै रहेको नरेशका वकिलको तर्क थियो। अभियोजकका तर्फबाट सोमबार अदालतमा ममता र नरेश बीचको सम्बन्ध समस्याग्रस्त रहेको र थप विवरणहरू पनि प्रदान गरिएको थियो। फेब्रुअरीमा घरमा प्रहरी बोलाइएको र प्रहरी अधिकारीहरूले ममतासँग कुरा गर्दा उनका श्रीमान नरेशले आधिकारिक कागजहरू नदिने बताएको तथा ममताको फोन नष्ट गरेको बताएको पनि अभियोजक सारा सामीले अदालत समक्ष बताइन्। ममता घरेलु हिंसाको शिकार भएको र उनको पतिसँगको झगडामा चोटपटक लागेको विवरण पनि अभियोजकका तर्फबाट अदालतमा बताइएको थियो। साथीहरू र परिवारसँग पनि नियमित रूपमा कुराकानी गर्ने सक्रिय सामाजिक सञ्जाल प्रयोगकर्ता ममताले जुलाई 29मा आफ्नो फोन प्रयोग गर्न बन्द गरेको र अगस्त 1मा लाउडन काउन्टी नजिकको नेटवर्कमा उक्त फोन जडान भएको अभियोजकले अदालतलाई बताएका छन्। सोमबार बिहान 8:30 बजे Prince William Juvenile and Domestic Relation Districts कोर्टको court room 6मा उक्त सुनवाई भएको थियो। उक्त सुनवाईमा पनि नरेशलाई भौतिक रूपमा नै उपस्थित गराइएको थियो। अर्को सुनवाई अब अक्टोबर 24 का लागि तय गरिएको छ। नरेशले जुलाई 30मा 3वटा चक्कु र सरसफाईका सामग्री फरक फरक स्थानबाट खरिद गरेको समेत खुलेको थियो। अनुसन्धानकर्ताहरूले अझै 2वटा चक्कुहरू फेला पारेका छैनन्। सरसफाईका सामग्रीहरू अपराध स्थल सफा गर्न प्रयोग भएको हुन सक्ने अधिकारीहरूले आशंका गरेका छन्। नरेशले आफू अपराधमा संलग्न भए नभएको बारे केही पनि स्वीकार वा अस्वीकार गरेका छैनन्। नरेशमाथि थप अभियोगहरू लाग्ने सम्भावना रहेको अभियोजकहरूले बताएका छन्। ममताको बारेमा नरेशले धेरै असंगत बयानहरू दिएको अभियोजकको भनाइ छ। अभियोजकहरूका अनुसार श्रीमती बेपत्ता हुँदा उनी बेरोजगार थिए। अदालती कागजातमा 30 जुलाई 2024मा त्यसको आसपासमा आरोपी नरेशले आफ्नी श्रीमती ममताको हत्या गरेको र घटना उनकै निवासमा भएको उल्लेख छ। अनुसन्धानको क्रममा उनले मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फोरेन्सिक प्रमाणहरूको पर्याप्त मात्रा बरामद भएको रिपोर्टमा जनाइएको छ। त्यस्तै शव घरभित्रै रहेको र घरबाट बाहिर घिसारेर निकालिएको प्रमाण भेटिएको पनि अदालती कागजातमा उल्लेख गरिएको छ। उनी विरुद्ध शव लुकाएको सम्बन्धमा छैठौं श्रेणीको अपराधको अभियोग लगाइएको छ। भर्जिनियामा यो अभियोगमा कम्तीमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान रहेको छ। काभ्रेकी नर्स ममता भट्ट नरेशसँग विवाह गरेर 4 वर्ष अगाडि अमेरिका गएकी थिइन्। उनी 3 हप्ता अघि एकाएक बेपत्ता भएकी थिइन्। उनलाई अन्तिम पटक जुलाई 27मा UVA Health Prince William Medical सेन्टरमा देखिएको थियो। उनले जुलाई 28मा एक साथीसँग फोनमा कुरा गरेकी थिइन्। जुलाई 28मा आफ्नो बच्चा भर्याङ चढ्दै गरेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन् ममताले। त्यसपछि उनलाई कसैले देखेका छैनन्।